सम्पूर्णमा नमस्कार, शुभ बिहानी।
हेलो नमस्कार, म दिवास राई किराँती।
स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ दिवास दाजु काठमाडौँ फर्किँदै हुनुहुन्छ र दिवास दाजुसँग सँगै भोजपुरसम्म जाँदैछौँ। र मलाई चाहिँ युएसएबाट एकजना सिस्टरले केही रकम पठाइदिनु भएको छ। उहाँ सिस्टर चाहिँ युएसएमै बस्नुहुन्छ र योभन्दा अगाडि पनि पैसा पठाइदिनु भएको थियो र पैसा पनि लिन जाँदैछु। र उहाँले चाहिँ खास पैसा चाहिँ के शीर्षकमा भने एउटा चाहिँ यसो भैँसी पाल्नु भनेर चाहिँ पठाइदिनु भएको छ, भैँसी किनेर पाल भनेर। अब त्यसमा केही थप रकम चाहिँ दिवास दाजुले पनि मलाई दिँदै हुनुहुन्छ र तत्काल चाहिँ अहिले भैँसी पाइरहेको छैन, अब केही समय चाहिँ लाग्छ होला।
खोज्ने त्यो भैँसी आउने पैसा अपुग हुन्छ।
हजुर,
कति कति पठाइदिनु भएको छ?
हुन्छ, जम्मा $250 पर्छ डलर पठाइदिनु भएको छ।
$250 पठाइदिनु भएको छ। लगभग $500-600 चाहिन्छ भैँसी किन्नलाई।
हजुर हजुर
त्यही भएर भूमि भाइलाई नपुग्ने रहेछ र त्यो आधी रकम चाहिँ मैले हालिदिने भन्ने छ।
हजुर
अनि यही त यो अब यो thank you सिनेमाले एउटा सिरिज गर्नु लागेको, त्यसको सिलसिलामा हामी चाहिँ यहाँ आएका थियौँ। म पनि आएको थिएँ, टिमहरू पनि आउनुभएको थियो, फर्किसक्नुभयो। र आज चाहिँ म फेरि फर्किँदैछु काठमाडौँ, होइन।
हजुर दाजु,
अब म चाहिँ यता आइरहेको छु। अब यो thank you सिनेमाको प्रोजेक्ट पनि हुनेछ।
हजुर
अहिले चाहिँ हामी भोजपुरसम्म सँगै जान्छौँ भुइँ भाइसँग।
हामी सँगै जान्छौँ दाजु। म
भुइँ भाइ यता रिटर्न, म उता। अब चाहिँ लोकल अन्डा यहाँ बुहारीले उसिनिदिनु भएछ, शर्मिला बुहारीले।
यो बेड यतै हुन्छ कि मेरो?
टक्क खाने यसलाई होइन, यसरी।
दामी छ नि लोकल अन्डा त।
लोकल
हजुर, यो खाइसकेपछि त
खाऊ न भुइँ भाइ।
म नखानु नखानु पऱ्यो।
खानुहोस् न। हजुर
ऊ त्यहाँ म खेताला कुरा गरिदिन्छु नत्र होइन, झापझुप गरिहाल्नुपर्छ कामहरू है त्यहाँनिर।
त्यही गरौँ, खेताला लाउँदा हुन्छ।
त्यो अलिक टन्नै रोप्नुपर्छ दाजु, मलले पुग्यो भने चाहिँ फेरि मल बिना त नलाउँ।
बोलाएको छ नि त नानी मैले।
अब यहाँ यस्तो छ हाम्रो चाहिँ कुरो के छ भने, thank you सिनेमाको टिमलाई भुइँ भाइले सब्जी उत्पादन गरिदिने भन्ने हाम्रो एग्रिमेन्ट भएको छ।
हजुर।
म त्यहाँ फोन गरिदिन्छु आज अथवा भोलि।
त्यही भएर त्यो खेतालाको कुरो गरेँ। खेताला लाउनु के कान्छ लेखिराख न, सबै म दिन्छु।
हस् हुन्छ दाजु, ल दाजु, हस् दाजु।
खै त नवीनको नम्बर दिनु नि।
नखाने त मै खानुपर्छ है।
म त खाँदिनँ दाजु, तपाईँ खानु।
म गाडीमा त माछा अरे कि ग्यास्ट्रिक हुने र
नवीन दिया दाजुलाई म पनि भोजपुरसम्म पुऱ्याउने छु अनि चाहिँ फर्किन्छु।
दाइको पनि काम पऱ्यो।
हजुर,
यो केसी जे
चाहिँ मुख्यतया चाहिँ चाहियो होइन,
तार छैन भने चाहिँ खाइदिएरै सकिँदैन। यो स्यालले केले नेउरी मुसाले होइन, तार त नेउरी मुसा छिर्नै हुनु भएन नि।
थाहा छैन भने चाहिँ। हजुर, नेउरी अनि त्यो ऊ हुन्छ नि माल सप्रा,
मालसक्र हुन्छ। यसको thank you सिनेमाको प्रोजेक्टको स्थिति हेरौँ न कस्तो हुन्छ, अनि नत्र सुरु गर्नु।
कस्तो हुन्छ अनि सुरु गर्नुपर्छ अब त्यो। हजुर,
ए ल त्यहाँ निकालिदिउँ
त्यो बाटो त्यस्तो चिप्लो छ पानी परेकोले, हिजोसम्म चाहिँ राम्रै थियो बर्खायाममा।
ल। बर्खायाममा बर्खा त अब लगभग गइसकेको हो, तर पानीले जुतायो है सक्छ
अब त बर्खा पनि जान लागिसक्यो तर पानी चाहिँ पर्नु रहेको छैन। हजुर दाजु, दाजु माथि आउँदै हुनुहुन्छ लौरो टेक्दै, चिप्लो बाटो भएकोले।
जुतायो नि।
घट्टे खोला आइपुग्यौँ अहिले हामी। यो घट्टे खोला चाहिँ हामी भोजपुर जाँदा, गाउँ जाँदा, ओहोर दोहोर गर्दा बाटोमै पर्ने हुनाले सधैँ।
हजुर पुरै
हजुर, हिउँद पनि यो यत्रै पानी भएदेखि चाहिँ दाजु नि यहाँ यो पानी गजब हुन्थ्यो क्या, यहाँ माछाहरू हुन्थ्यो अथवा केही सब्जी पनि बनाउन सकिन्थ्यो। कस्तो मजाले बगेको छ। है, उता माथिबाट आएको यो पानी चाहिँ घट्टे रिभर।
गरेर ल ल
यता चाहिँ हाम्रो समल दाजुको घर हो यो। हामी चाहिँ अब यताबाट आज चाहिँ जाँदैछौँ यहाँ यता छेयासम्म चाहिँ अब गाडी आउँछ कि, हिजो गाडी आउनु सकेन कि पानी परेकोले गर्दा तिम्मा रिमझिम चाहिँ बस्नु भएछ ध्यान दाजु।
गाडी चाहिँ पानीसम्म
अहिले आउँदै हुनुहुन्छ। अब कहाँ तिम्मासम्म सायद हिँडाइ हुन्छ होला हाम्रो तिम्मासम्म चाहिँ।
यति रहेछ चाहिँ फोन गरौँ है देवानजीलाई, नत्र त फेरि रिमसिङ त के पुग्नु।
हजुर हुन्छ। अहिले चाहिँ हामी रोडमा आइपुग्यौँ। यो चाहिँ कच्चा रोड हो।
अफ रोडमा गाउँको
यता चाहिँ अफरोड हाम्रो पाङखाङ जाने बाटो, हामी चाहिँ यता लाग्यौँ।
यो रिङ रोड हो भोजपुरको,
हजुर, भोजपुरको रिङ रोड बन्दैछ पछि,
बनिसकेको पिचहरू
अब पिच हुन्छ।
हो। यो खोला होइन, ए खोल्छ हो, ए नारायणको खोला खोल्छ।
यहाँको यताको खोल्छ नारङ्गे, नारङ्गे खोला खोल्छ।
अलैँची हुन्छ है यता त
अलैँची यस्तै थियो त तलतिर,
मजाले।
यो पाखातिर पहिले त बेसरी थियो त। खोल्छ जताततै पानी क्या हाम्रो गाउँमा चाहिँ दाजु, उतै पानी उतै पानी। नारायण सरले पनि अस्ति कुरा गर्थ्यौ, पानी चाहिँ यता रहेछ है भन्नुहुन्थ्यो। म खोला त दाजु पढेछ यहाँ त, हो युवा खोला है। ए
हजुर।
मैले एउटा स्ट्याटस पढेको थिएँ कि दाजु, स्ट्याटस पढेको थिएँ, जलस्रोतको धनी देश हाम्रो जलकै बाटो अरे क्या दाजु। जलकै बाटो,
पानी नै पानी हो, जलकै बाटो।
आमामा जलकै बाटो है। यो चाहिँ जुत्ता लाउनु भएको छ सर, सर दाजुको पो हो। ए जलस्रोतको देश त आमा रोटै जलको हो। ए पाङखाङ गाउँमा चाहिँ एकदम राम्रो देखियो, सबै खुलेर एकदम मौसम राम्रो भयो आज चाहिँ।
गाउँबाट कोही आएन, त्यो बरु रिजर्भ नै बुढोले सम्झेछ लाग्यो।
हजुर त्यस्तो लाग्यो। मैले दुईजना भनेको थिएँ भन्दा चाहिँ कि बिहान गइसक्नुभयो कि।
त्यो बुढो बिहा झिक्ने भनेपछि
ल हामी चाहिँ अब आइपुग्यौँ। हिजो पानी परेकोले बाटो खराबले ध्यान दाजु चाहिँ उता पाङखाङ आउनु पाउनु भएन र यहाँसम्म आउनुभएको छ दाजु।
यहाँसम्म यति बेलासम्म यहाँसम्म पानी तन्के हुन्छ नि फेरि भरे पानी।
पानी एनके पानीले।
जाउँ त भाइ, बसौँ बस्ती गरौँ न।
ल पसाउन दाजु, ल हस् हुन्छ।
यार मजाक नगर्नु न हौ तपाईँ यार।
ए भएछ।
यो कमजोर रहेछ।
चेली माइती ट्राभल्स।
अहिले वेल्डिङ गर्नु। ल छिटो आऊ, छिटो कुदा।
ए सुनेन क्या अघि मजाले
हजुर, होइन, म उताबाट आएको, खम्बुखाबाट।
केमा हो तपाईँको? अम्बुखा घर चाहिँ?
सुन्यो?
हजुर।
ए ल, यो चाहिँ हाम्रो तिममा मावि स्कुल हो यो।
के खालको मान्छे फोनै सुनिँदैन। अहिलेदेखि नै भन न, 6 महिनाको भएको 8 बज्यो।
पाइन्छ, अरू पनि छ त्यहाँ, म फोन गरिदिन्छु, पर्खिन्छ नि त।
ल बसाउन छ, अब हामी पनि लागियो भोजपुर सरारा।
टेक्दाखेरि अलिक विचार गरेर ल, त्यतापट्टिको
विचार गर
ए हस् हुन्छ दाजु,
होल्डिङ
वेल्डिङ खुस्केछ एकपट्टि, कता कता ठोकिन्छ।
होल्डिङ छ। हो
यस्तो बाटो त्यही पनि बर्खाभरि चलाउनु भयो।
सामानहरू भाङ्गा? ए तपाईँको सामानहरू हुन्छ, हामी हालिदिन्छौँ नि भाङ्गा।
हजुर, हो हो, यो यो हुन्छ।
खोइ यो आहा लु यता ओइ
बेलबारीसम्म
बेलबारीसम्म? ए बेलबारीमा छ घर चाहिँ उता।
बाङ्गा।
बाउहरू हुनुहुन्छ, दाजुहरू।
हजुर ओ कोचे बाङ्गो
ए
खोइ सबै
खोइ
ओछे ओछे
होइन पाङ्गा, त्यो त
ओ कोलो दिल न बाङ्गो अचार
खरी जान्छ यो त पाङ्गा माथि त
मासु कि के हो?
ओ छुक डाङ्गे खोइ
झर्दैन।
किन झर्दैन?
अस्ति कस्तो मासु झरेको छ गाडीबाट ऊ पर
उछिटिन्छ होला यो
ओ छिटिन्छ।
बङ्खामा टिप्दै लिएर
ओक्लो सामा
ए
सुँगुर आइदिएको।
के होला यो
ए सामा खामा चाहिँ ओ को डेङ्गो
माथि दिनु न त्यो।
यो।
यहाँ
तपाईँ पनि जानु दाजु? आउनु है त दाजु, खुल्लै छ।
खोइ त झोला पनि देऊ कान्छ यहाँमा।
होइन, अगाडि नै बस्दा भइहाल्छ चारजना, म यता पछाडि आएँ,
ए यता पछाडि अगाडि साँच्ची अटिन्छ दाजु, उतै पसौँ, अटिन्छ।
म पछाडि आएँ नि त।
ल पसौँ दाजु।
बसमा चढेर जाउँदा बेलबारी भन्थे।
ल वाङ्गिने भानी है,
दाजु यसको मासु ल्याइदिनु एक केजी आधा।
वाङ्गिने मलाई है, अनि खाटमा ल्याउनु मलाई।
आधीलै 200।
खोइ चाहिँ सबैजना चारलाम चुर्लुम नि।
ए पछि ढुक्छु।
अझ कहाँको ल्याउँदै हुनुहुन्छ तपाईँहरूले? यो पाइछुवाको हो?
होइन, माथि पाङखाङबाटै।
पाङखाङबाटै माथिबाट है।
हजुर।
तिनमा आइपुग्यो, तिनमा गैरी गाउँ, तिनमा गैरी गाउँमा मकै पनि पाकिसक्यो। अब हेर्नुहोस्
जाँदा
म भ्याइँदैन रहेछ हौ, भ्याइँदैन रहेछ हौ।
हजुर हो।
फेरि अल्छी लाग्छ बुढा।
कस्तो राम्रो देख्यो आज त खुलेर सिनामुखु गाउँ। सिनामुखु गाउँ त यस्तो स्पेसल देखियो नि त।
पर्यटकहरूले कसरी चाहिँ उ गर्नुपर्छ भन्ने थाहै छैन, जसरी पनि।
थाहै छैन।
हस् हस् हुन्छ, पर्दैन।
पर्दैन।
गाडी
अहिले चाहिँ हामी देउरालीमा आइपुग्यौँ। अब उहाँहरू कोही धरान जाने, कोही इटरी काठमाडौँ, कोही बेलबारी।
खोइ त सामान हाल्ने मान्छे तपाईँले?
यो हो,
यो त उहाँको होला।
यो कसको हो?
उतै हो।
यो बेलबारी
बेलबारी जाने होइन? मेरो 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 हो त्यो।
बेलबारी पो जाने छ दाइ त। र बा चाहिँ इन्डियासम्म रहेछ हाम्रो,
बेलबारी जाने छ।
लगभग होला तिनजनाको, अनि सबै नै होला।
काकारीभित्र।
कता इन्डियातिर किनभने
आमा इन्डियातिर परदेश लागेको छ फेरि।
मुखलान हो।
मुक्लान भाँसेको होला सायद।
ल यो पनि
अहिले चाहिँ देउराली आइपुग्यो। आमा
कहिले कहिले त अनि मजा चाख्नु न, म मात्रै कति मजा चाख्नु यार।
तपाईँले भन्दा धेर त मैले।
के बिर्सिनु भयो काका?
के छुट्यौ? हजुर ल यहीँ झरौँ है सबैजना, यतै झरौँ है। कहाँ छुट्यो लाइन आउँछ हाम्रो। ल भोजपुर बजार आइपुग्यो। भोजपुर आइयो है त दाजु।
आइयो। ल
ल झरौँ है त दिवस दाजु, अब भोजपुर बजार झर्ने हो होइन।
भोजपुर बजार झरौँ।
मान्छेहरू पनि यहीँ छ नि।
हजुर।
यो चाहिँ यताबाट खोल्नु पर्ने छ हौ।
भान्जीको सम्मान नानीको पर्छ,
नानीको पर्दैन।
भान्जी दिएँ है मैले यहाँ। हेलो हजुर सर, नमस्कार सर, नमस्कार। समाउँदा सर। हजुर हामी खाना खाएर नि भोजपुर पो निक्लिसक्यौँ। फर्केको।
आइजानु।
ल आउनुहोस् न भान्जीहरू पनि।
हजुर हजुर सर।
झोलाहरू माथि छैन,
केही छ भान्जीहरूको मासतिर? म भोलि फर्किन्छु है दाजु,
सानो सानो झोला यही हो। ल ल हुन्छ,
हजुर
भोलि।
ल भाइ।
हजुर दाजु,
अब कहिले कहिले जानुहुन्छ तपाईँ चाहिँ?
म भोलिको फ्लाइट।
ए ल
हजुर सर। ल है त हुन्छ।
त्यो हामी त्यहाँ अस्तिको चाहिँ भरे भोलि बत्या तपाईँलाई
ल ल ल हुन्छ, हस् ल हुन्छ।
दाजु भरे फर्किनुहुन्छ
हजुर
के छ?
म फर्किन्छु।
ह्यान्ड केस छ कि छैन?
छैन ब्रो।
ल ल ल 1 बजी आउनु न
यहीँ हो, यहीँ झर्छु।
यहाँ आउनु ल।
हजुर अस्तिको त ह्यान्ड केस भोलि गर्छु है दाजु, त्यसो भए है।
ल अब त्यो ठिक छ, केही छैन।
हजुर हजुर ल भान्जीहरू जाउँ।
हुन्छ त्यो ले अब तपाईँको चाहिँ तपाईँको दुवै क्यारेक्टर पऱ्यो होइन, त्यसो तपाईँले त्यसो पनि गर्नु तपाईँको केटी पनि यस्तो हो, केटा यस्तो। हजुर हस् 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 हस्।
भान्जी यता लाग्नुहुन्छ ल।
नानी कता यता लाग्नुहुन्छ?
हजुर मामा।
ए नानी हुन्छ, हामी यता एकछिन लागेर बरु न त्यहाँ हामी गयौँ त है नानी अहिले।
ल भान्जी ल बाई है ल।
नातिनी नातिनी बाई बाई।
हजुर ल बाई ल ल भान्जी जानुहोस् है ल। जीवन थापा सरहरूको हो।
हजुर
भोलि चाहिँ हटिया लाग्छ यहाँ।
भोलि हटिया है, यहाँ लैजाउँ न के के लानु, पाठा लैजाउँ आफ्नो पर्ने छ, त्यो लगेर मै किनिदिन्छु।
हजुर भोलि र पाठा लैजाउँ भनेको नि।
त्यहाँ फ्यामिली टुरमा पनि मै जानुपर्ने, कतै घुम्नु जानु पऱ्यो भने बिहे वर्तमान भनेको सबै
जो ए क्यामराम्यान सबै तपाईँ।
गरिदिने।
ओ जित दाजु
जित ए नानी नमस्कार।
हजुर। ए दाजु कामतिर होला हजुर।
नमस्कार नानी।
हेलो नमस्कार हजुर।
ए काममा गइसक्यो जेठा चाहिँ?
हजुर काममा बिहानदेखि जानुहुन्छ?
ए
ए बिहानैबाट?
हजुर त्यो नजिकमै हो नि त। आइपुग्नु भयो काम छ
आइपुग्यौँ भाउजू हामी पनि।
हजुर नानी, हामीले गाडीले खोलिदिउँ है यो।
ल बसौँ दाजु।
हजुर गाडीबाट नानी।
गाडीबाट हजुर गाडीबाट आइपुग्यौँ भाउजू।
ल हामी चाहिँ जित कुमार जेठाकोमा आइपुग्यो।
हजुर जित कुमार दाजुकोमा आइपुग्यौँ।
जित कुमारकोमा।
गाडी हिजो रिमझिम नै तरेन छ बाढीले गर्दा, खोला भल भएर। अनि फेरि आज चाहिँ तिम्मासम्म ल्याउनु भयो ध्यान दाजुले। अनि तिम्माबाट चाहिँ आयौँ। हजुर घाम लाग्यो आज मजाले। ओ नमस्कार दाजु, आइपुग्नु भयो कामबाट?
ओ नमस्कार नमस्कार भाइ, आइपुगेर यस्तो छ यहाँ माथि टुँडिखेलको छेउमा।
ल कहाँ पो काम चाहिँ? टुँडिखेल छेउमा हो।
मार्केट मार्केट बनाउँदैछु मार्केट।
ए ल ए त्यो माथिल्लो मार्केट।
ल हो काकाजी,
कति जति ल्याइ मागिदिनु?
ओ भाइ
मेरो ढोक सेवा है।
1 केजी
अब यस्तो छ के गर्नु, जिन्दगी खतम छ जिन्दगी।
सेवा दाजु सेवा, मेरो पनि तपाईँलाई सेवा।
सेवा र सेवा र। ल ल ल ल
लु हजुर ढोक हजुर दाजुले
भनिदिन्छु है त।
ल बसौँ।
ल
ठिक छ दाजु। हजुर किचनको किचन रहेछ।
तल उमा आगोमा पकायो कि अनि तातो हुन्छ नि त।
हजुर
बाउलाई ए जितनको बाउले चाहिँ धेर गर्छ होला।
तपाईँहरूलाई त्यहाँदेखिको बाउ तपाईँलाई पनि
त्यो कालमा त उसको बुढाले कुट्छ भन्छ नि।
मिठो पकाउनु भएछ मजाले चटनी यो साह्रै राम्रो मिठो। फर्किहाल्नु भयो हुनुहुन्न त भान्जी?
हजुर अँ हुनुहुन्न रहेछ, पसल जानु पर्यो।
ए ए हजुर ए उता पर।
अघि फोन गरेको माथि नै छु भन्दै त कतिर गएछ क्या। ल ल
हजुर खाना खानु पो लाग्यो दिदी हामी पनि। ल खाना खाइदिउँ भनेर न। हजुर
कहिले फर्किनु हुने?
म भोलि फर्किने दिदी, भोलि।
अनि
आहा
ए
ल
लक्ष्मी मार्का
अन्डा
लिउँ दाजु।
पछि भोलि चाहिँ चुला
बनाउनुपर्छ बुहारीले अन्डा।
कान्छाले पनि खाइहाल्नु भयो
बनाएर धान के तिन घरकोले,
हस् हुन्छ दाजुलाई दिनुहोस् न भोलि।
दाजुलाई पनि सबैलाई।
दाजु लु ल्याउँ भात।
अनि दुई घरमा चाहिँ म भेट्दिनँ। अनि कान्छाले यसो लगाएर अनि यहाँ लगाइरहेको छु।
काम पाएको पाएकै।
व्यस्त व्यस्त क्या
ए ठिकै हो को
राम्रो ठेकदार बनेर पैसा कमाउनु।
काकाले भन्नुभएको छ र
ल भाइ पनि बस न
हस् हुन्छ दाजु, म पनि खाइहाल्ने।
जितन चाहिँ कता जितन
जितानको त कुरै छोडिदिनु न।
अघि फोन गर्दै थियो, दियस बाजेलाई दिनुहोस् न, दियस बाजेलाई बोल्नु पऱ्यो भन्दै थियो।
है त।
भाउजू आमाको फोन लगेर गएछ क्या।
भूमि भाइसँग लगाइदेऊ न, अलिक सस्तो मस्तो त्यतैतिर यसो है।
हो त्यस्तो गरौँ न,
राखिदिनु पऱ्यो कम्पनीमा बरु।
त्यही गरौँ न।
भूमि भाइले यसो
त्यही गरौँ न।
नानी
पढाउने लेखाउने पनि गर्नुहुन्छ
हुन्छ हुन्छ काका।
खानुभयो तपाईँ?
भूमि भाइको।
नुनहरू कस्तो लाग्यो नि?
हजुर ठिक छ नानी, तपाईँ पनि खानु न अब।
हुन्छ, म
खानुहोस् न हजुर।
हजुर
खान्छु काका।
केटोलाई के पछाउनै सकिँदैन भएर कता के हुन्छ है, गाह्रो हुन्छ।
नगरौँ
समस्या के यहाँ मैले सकिनँ।
नगरौँ, होइन बिहे गरेपछि ठिकमा आउँछ केटाहरू, एकजना यसो हेरेर।
बिहेमा हो।
हजुर ठिक छ नानी, ठिक छ।
हजुर, यही खानुपर्छ।
कान्छा लु खानुहोस् न त।
दाल त धेरै बाकुलो खानु हुँदैन क्या, खासमा त धेरै मोटाउँदो रहेछ म त।
हस् हुन्छ दाल पातलै हो।
खैमा चाहिँ एक ढेरी खोर्सानी चाहिन्छ खाजा खाँदा नि।
हो र,
आमा
टक्क
आधी नै एकैचोटि।
एकैचोटि झ्याप्पै
यस्तो दियो अनि मजाले
प्लेट।
त्यो भने भात जान्छ क्या फेरि गममा काका।
खाना चाहिँ
गाउँमा।
नुन गिलासमा पानी।
हुन्छ नानी, हालिखान्छ नि।
जति जिब्रोको स्वाद हुँदो रहेछ नि अनि गम पुरा।
हो नि,
खोर्सानीले रुचाउँछ नि, म पनि खोर्सानी त छ भने त खान्छु म सबै।
झ्याप्पै।
बारीमा फलाउनु भएको कि ल्याउनु भएको किनेर?
हजुर काका, बारीमै हामी
बारीमा
बारीमै हजुर,
त किन्नु त केही किन्दिनँ तरकारी।
त्यत्तिको चाहिँ स्वादले खोर्सानी।
अनि र भात रुच्छ त त्यो यस्तो त्यो रक्सीको भुल्टुङ भन्न, त्यो रक्सीको भुल्टुङ मात्रै होइन दिनुपर्ने भयो।
ल
रक्सी धेरै नखानु भयो नानी, भयो खानु
मासु चाहिँ
खानु त।
पुग्छ नानी, पुग्छ, पुगेको नि। धेरै हालिदिनु नि
मलाई मलाई पुग्छ।
कान्छालाई अलिक सेली भयो, कान्छाको खाना कान्छ।
मैले पुगिसकेको छु। हुन्छ
ठिक छ भाउजू, एकदम ठिक छ।
तातो तातो खानु।
पिरो भयो दाजु?
होइन, ठिक छ। जितले भोक डह्रो खाँदैछ खोर्सानी चाहिँ जितले मजाले खायो।
टोक्नै डर लाग्छ म त।
हजुर बानी
म खान्छु।
खोर्सानी टोक्नु डर लाग्छ।
भुइँ भाइ पनि पहिला बेसरी खान्थ्यो, अहिले छोडो,
अलिअलि खान्छु,
अलिअलि
खोर्सानी त
खाइदिउँ म दाजु चाहिँ।
मेरो
पिरो छ।
जितले त एउटै एकचोटि खाँदो रहेछ नि।
पिरो।
पिरो छ, पिरो त पिरो छ, कलिलो।
यो यहीँ
खोर्सानी त राम्रो हो नि, यो अर्ग्यानिक हो, फेरि औषधि नलगाएको राम्रो छ।
हेर्दा त कलिलो तर तिखारी र पिरो छ यो खोर्सानी।
हजुर
अस्ति साइला उफ्रिन्छ।
पिरो रहेछ नानी, यो अकबारे नै होइन?
हजुर, अर्को बारे।
पिरो छ दाजु। दुईवटा खान्छ है,
दुईवटा छ।
आज मात्रै आज खानु।
मेरो बिहान बेलुका भनेको तिनवटा खाजा खाँदाखेरि एउटा, भात खाँदै एउटा, अनि फेरि बेलुका एउटा, तिन ढेर चाहिँ जान्छ। यो भात खाएन, भात खाँदाखेरि अलिक अमन भयो भने यो डल्ले खोर्सानी चाहिँ एकदम राम्रो हो। ग्यास्ट्रिकको लागि के सबभन्दा लाम्चे चाहिँ ऊ हुन्छ त्यो
ए ग्यास्ट्रिकको।
ग्यास्ट्रिकमा रहेछ केटा चाहिँ।
कन्डो पोलेर राम्रो राम्रो। फेरि अब खोर्सानी
खानामा यसै जान्छ
फेरि खाने रहेछ दाजुले।
फेरि थाल्ने हो नि त, मजाले मिलाएर खानुपर्छ क्या।
होइन, खोर्सानीले खाना चाहिँ तान्छ नि, तान्नु चाहिँ
अलिअलि पिरो भने भइहाल्यो हामी चाहिँ।
हो रहेछ त्यो रहेछ नि,
एकैचोटि रहेछ साथीले।
एकैचोटि रहेछ हौ।
गरम गरम।
आम्मामा,
मेरो रस
दुईचोटि खाने रहेछ, एकचोटि झडाप्पै लास्टमा एकचोटि झडाप खानुपर्छ, अरू सकिँदैन।
खानु त जोडले नै।
खाना त खानु बल गर्ने
लिम्बुनी बुहारी कता गएको थियो भन्छ कि के हो अस्ति है?
लिम्बुनीलाई फकाइराखेको त्यहाँ
हो।
साइला तपाईँ त सरसला लिम्बुनी त हो पर त।
होइन, लिम्बुनीलाई मैले फकाइराखेको। अब बाबाआमालाई हेर, केही भनौँ भने मलाई भन, अब बाबाआमाको पछाडि सेका पछाडि चाहिँ तिम्रो यो मात्रै
तिमी
होइन, तर दायित्व अब बराबर हेर्नुपर्छ श्रीमती र साइलाले, हाम्रो भनाइ चाहिँ
हो।
कहाँ हुन्छ भन्दै थियो।
किनभने बराबर हो हेर्नु चाहिँ।
प्याट प्याट नबोल, बाटेर त अनि उसले अडाएर।
तर फेरि यस्तो छ नि त अलि नत्र कहाँ आउनु सक्छ त्यसै सक्दैन
उस्तै त जेठी देख्दै त।
होइन। पहिला नहुँदा पनि त्यसरी ठिक्क ठिक्क खानु।
अनि तपाईँले भनेको दुईजनाको भरमा त्यो भैँसी पाल्नुहुन्छ।
अनि हिँड्नु 2 दिनको राम्रोसँग
होइन, खासमा चाहिँ बुढाबुढीसँगै बस्यो।
अब हामी चाहिँ अहिले खाना खाएर माथि बजारतिर जाँदैछौँ। यहाँ भाउजूले खाना खुवाउनु भयो।
कहाँ कहाँ पो रहनुहुन्छ होला?
अनि माथि ब्याङ्कतिर अघि पनि मैले बिहान भनेको थिएँ, एकजना चाहिँ युएसएबाट एकजना दिदीले चाहिँ मलाई $250 रकम पठाइदिनु भएको थियो र त्यही पैसा लिन जाँदैछौँ।
आनन्दै हुन्छ हामीलाई त। रक्सी पनि बार्नु पर्दैन
भिडियो हेर्दै गर्नुहोला। Thank you. ल दाजु, हामी एकछिन $250 पठाइदिनु भएको रहेछ।
$200। राम राम राम।
$150 चाहिँ कति?
$250को 27, 25देखि 27 हजार त्यो
200।
अहिले त यताको कम्पनीमा त ठाउँ छैन, अब काठमाडौँको कम्पनी कपडा जतै छ त।
हुन्छ होला। हजुर, काठमाडौँमा जाने दाजु, काठमाडौँमा जाउँ न त,
अहिले
काठमाडौँ नै गएको सहरमै
यता त हुँदैन,
सहरमा
काठमाडौँमा सहरमा जाँदा त म त झन् साह्रो।
झन् राम्रो ठाउँमा तपाईँलाई होटेलमा।
यता त ठाउँै छैन। उहाँ होटेलमा नि, कम्पनीको होटलमा।
ए भाँडा माझ्नु त आउँछ है मलाई फेरि।
अँ नानी अहिले भरे आउँछु
आउँछ होला।
ल
ल भाउजू, हामी एकछिन जाँदैछौँ है, त्यहाँ सानो कार्यक्रम
नानी, हामी एकछिन सानो सानो काम छु।
उहाँहरू काट्नु चाहिँ आउँछु म, जान्दछु त्यो यस्तो त
छ र। हजुर, चर्च चट काट्नुहुन्छ अरे।
सर्ट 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 यही हो अझै।
काम त्यहाँ माथिल्लोमा नि यहाँ यो अझै कति तलाको बनाउँछ यो?
यो दुई तलाको छ, अब थप्छ होला माथिको
ठुलो मार्केट भन्ने छ है अझै, मिनी मार्केट।
मिनी मार्केट। यो उको नगरपालिकाको यो
अँ
ल जाउँ त
सरकारी भवन
ल जाउँ है दाजु।
साह्रो छ क्या यो सरकारी भवनमा चाहिँ।
ल एकछिन अब बजारतिर जाँदैछौँ हामी, ब्याङ्कतिर।
सरकारीमा हो होइन, नगरपालिकाको।
नगरपालिकाको रहेछ होइन। कति चाहिँ त्यहाँ दिनको हाजिरा हो दाजु?
मेरो त 1200।
दिनको 1200। ए बिहानदेखि।
1200 कमाउने 10,000 कसरी खान्छ त्यस्ता आउनु बल भइन्जेल त यतै फर्केछु।
अनि के राम्रो रहेछ।
ल भरे भेटौँला।
ल भरे भेटौँ दाजु है। ल यहाँ हो तपाईँको चाहिँ यता। ल हस् दाजु, हामी चाहिँ यता लाग्यौँ है। यता
खड्काजी आइपुग्नुहुन्छ, नमस्कार खड्काजी।
ठ्याक्कै सर आइपुग्नु भएछ हौ।
के छ खड्काजी?
ओहो सर नमस्कार सर।
म खड्काजीको कताबाट
सब माथिल्लोपट्टि आउँछ, माथिल्लोपट्टि
उता मास्तिर जानुपर्ने छ हौ।
कता उँभो?
अँ उँभो पो जानुपर्ने,
खड्काजीको
यो कहाँ पुग्ने भन्छ सिधा काली
माथि ब्याङ्क हो।
होइन, ब्याङ्क
आयामी वेस्टर्न,
कुन ब्याङ्क जाने?
वेस्टर्न यहाँ माथि
बस्नु
आउन।
घुमाउनु सकिन्छ।
उता पर घुमाउँछु, बस्नु न। ए त्यहाँ कस्तो मस्त घुमाउँछु सर, एकदमै
के छ खड्काजी? होइन यार,
ल त thank you है।
खड्काजी हो राम्रो चाहिँ मान्छे यार, कसम खड्काजी त साह्रै राम्रो।
सुरेश सर एकदम धेरै राम्रो नि, धेरै राम्रो मान्छे फेरि एकदमै एक्टिङ अभिनय पनि निकै राम्रो रहेछ हौ।
अभिनय त अनि खड्काजीको त नेचुरल नै, अलिक ऊ चाहिँ कि ऊ छ क्या, प्रश्न छैन खड्काजीको।
अनि के पुरा टिकटकमा हो हेरेको कि आमामा सरको त
खड्काजीसँग अहिले सल्लाह गर्ने जस्तै भयो त है ठ्याक्कै।
ठ्याक्कै आइपुग्यो नि।
होइन, अहिले फुल फुटेर म अहिले गाउँको चाहिँ
ओहो गजब रहेछ नि त।
राम्रो
हजुर thank you thank you.
यो हाम्रो एकदमै मितेरी
हिरा दाइ आयो त, उहाँको यहाँको दाइ के अस्ति एक दिन बस्नुभयो होला।
आएर हुन्छ, माथि जान्छ।
अब चाहिँ हामी यहाँ ब्याङ्कमा पैसा निकाल्ने।
सञ्जय नमस्कार।
हजुर
सञ्जय दाजु,
नमस्कार सर। सर हजुर
म यसो उता थिएँ भोजपुरतिर,
सर
फर्किँदै गरेको दाजु।
आरामै हुनुहुन्छ दाजु?
आएर दाजु पनि
यो
भाउजू चाहिँ कता हुनुहुन्छ? भाउजू त्यहाँ माथि
भोजपुरी खुकुरी है यो चाहिँ।
तपाईँको भोजपुर काठमाडौँ।
अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुन्छ, म आउँछु ल, एक मिनट।
भोजपुरी खुकुरी अस्ति पाङ्खा आउनु भएको थिएन हिरा सर दाईहरू, चन्दा सर दाजु।
म आएँ।
हजुर
त्यो चाहिँ कहाँ पाउँछ खड्काजी चुल्हा त्यो फलामको?
अहिले चाहिँ म यहाँ वेस्टर्न मनी ट्रान्सफर ब्याङ्कमा आइपुगेको छु र यहाँ पैसा चाहिँ रिसिभ गर्नको लागि यता पसेँ। ए भान्जी आइपुग्नु भएको थियो? कता चाँडै पो आउनुभएछ तपाईँ त। ए निकाल्नु भयो पैसा निकाल्नु भयो कि होइन? ए होइन त नि
यहाँको जति नयाँ कलाकार छ नि, मैले
कता भयो सरको घर चाहिँ सर? मेन छ सर। एकछिन वेट गर्नु त समय लाग्ने रहेछ।
अब यस्तो क्या, मैले पानी बन्द भयो क्या, त्यो रङसङ चाहिँ त्यति।
त्यो मसित नभ्याएर फेरि
हुन्छ।
पैसा चाहिँ मैले वेस्टर्न युनियन मनी ट्रान्सफरबाट रिसिभ गरिसकेँ र निस्केँ, पैसा निकालियो दाजुजी।
पैसा निकालियो है सही भाइले, कति निकालियो नेपाली?
हजुर ल अब के गरौँ त, जम्मा नेपाली 27 रहेछ रुपियाँ हो।
27,000।
चान्चुन पनि छ, गनेको पनि छुइनँ।
ल मिस्टर ल फ्यामिलीलाई धन्यवाद छ, हाम्रो भुइँ भाइलाई सहयोग गरिदिनु भएकोमा। मिस्टर ल फ्यामिली है, ल फ्यामिली धेरै धेरै धन्यवाद।
हजुर हजुर ल फ्यामिलीलाई
हाम्रो भाइले त्यसको सही सदुपयोग गर्छ। भैँसी किन्ने तपाईँहरूले पठाइदिनु भएकोले पुगेन, मैले त्यसमा एड गरिदिएर र मजाले भैँसी किनेर दुध खाने, दही खाने।
हजुर एड गरेर खाने हो। दाजुलाई पनि म दही खुवाउँछु, दुध खुवाउँछु।
सुरजजी आउँदाखेरि उहाँलाई दही खुवाउने। भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
ल thank you so much sister, तपाईँलाई धेरै धेरै धन्यवाद।
म अहिले भर्खर आएको। हजुर
मैले पैसा रिसिभ गरेँ, I receive the money, thank you so much sister, love you. Sister तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
हजुर
होइन, अहिले हामी घुम्न आएको, सुटिङ पनि छ अलिक पछि। अहिले चाहिँ त्यतिकै गाउँमा
लाग्यो ल सर, जे हाल्नु अब
मैले यहाँ एकजना मान्छे आएर
ओदान पाउनुभयो?
हजुर एक सेकेन्ड।
ओदान कति पर्दो रहेछ ओदान?
हामीले 665 सर।
राम्रै रहेछ ओदान।
एकदमै राम्रै। म गाडीमा राखेको छु।
ए ए हजुर यसलाई चाहिँ
राखेको छ नि त।
ठिक छ सर। पानीपुरी हो सर?
पानीपुरी खाने भयो सर।
ए ल आउनुहोस् न सर।
यसके दावाली
एसके दवाली सर र हजुर ल ल पानीपुरी चाहिँ खाने भयो है सर।
भगवान भक्त शुरू से ही है, समझे ना दिखाई नहीं दे रहा था, अंदर ही अंदर कर रहे थे। अब टाइम बनेगा तभी ना।
कति खानु त पानीपुरी?
पानीपुरी खाइदिँदा पानीपुरी।
पानीपुरी चाहिँ खाइदिनुपर्छ नि।
साहुजीको घर चाहिँ कता?
घर हाम्रो सर तपाईँको सर्लाही हो।
सरलाई हो।
सर्लाहीमा हो।
हजुर,
ए कति भयो यता आउनुभएको भोजपुर?
पानीपुरी दिने
यता आएको तपाईँको 15-16 वर्ष भयो।
16 वर्ष है भोजपुरमै।
हजुर हजुर हजुर
16 वर्ष हो है, वर्ष।
हजुर हजुर सर।
10 का कितना भैया?
10 का 3।
10 का 3।
10 का 3।
अभी ऊपर एक सटर लेना भाई जी, जो बनना है ऊपर
अब देखिए ना अभी क्या होता है। अभी तो लेना तो पड़ेगा, लेकिन देखिए ना अभी क्या है नहीं है, अभी क्या सिस्टम हो रहा है, अभी क्या चलेगा, अभी कुछ।
एक लेना पड़ेगा। सरकारी है त होइन?
हाँ
सरकारी है न?
सरकारी है।
सरकारी है।
नगरपालिकाले बनाएको रहेछ है यो।
नगरपालिका
रहेछ।
यहाँ ठुलो बन्ने छ
सटर त धेरै निक्लिने रहेछ।
तल माथि छ नि त, मार्केट हो नि त यो।
मार्केट।
माथि पार्किङ भयो, ए मुनि पार्किङ हो।
यहाँ छ।
माथि
मुनि पार्किङ हो।
ए माथि चाहिँ ऊ
माथि चाहिँ, माथि चाहिँ पर्छ।
कसरी माथि चाहिँ पसल? उताबाट छिडेर छिर्ने,
माथि हो, यहाँ सिँढी छ नि, यो
बिचमा।
सिँढीबाट जाने?
उताबाट सिँढीबाट माथि किरण गर्नु, वहाँ सिँढी छ।
मुनि चाहिँ बाइक राख्ने ठाउँ
मुनि बाइक, त्यो टेम्पू, कार सार यताउता के के
त्यस्तो।
आलु चाहिँ छैन के हो यहाँ? अनि
छ त, आलु पनि छ।
मसला कम डाल न।
साह्रो गजबले।
भूमि सर लिनु त लिन्न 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 यता एक लिन्न देव हातले भन्न रिसाउनु है।
हजुर लिउँ होइन, ठिक छ, म भइहाल्छ हो। ल ठिक छ सर, मिठो छ।
कस्तो हो यो? खानु होइन, खानु खानु खानु।
ए लिन्न, म लिन्छु। ए लिन्न।
है बुढो मान्छे त न कस्तो बुढो मान्छे हेरिहाल्छ न वहाँबाट टोपी परिचय। हाँ, वो तो प्याज पैक कर 5 रुपये कर दिए।
आहा
मिठो कहीं तो
म चाहिँ पुग्यो। स्पेसल यस्तो राम्रो ट्याम्के देखिँदैछ यहाँबाट, पाँचधारे ट्याम्के। दिप चाहिँ यही मुनिको गाउँ हो सर यो?
भूमि सर यता हेर्नु एकपल्ट।
हजुर नै म त नखाने।
सक्ने
दिप चाहिँ हो सर। ल जाउँ है अब।
आलु अलि हाल्नुपर्ने रहेछ पानीपुरीमा।
आलु अलिक कम्ती हो।
ल लाग्यो है त साहुजी।
हुन्छ सर, हुन्छ, ल ल
लाग्यो सर, धन्यवाद पानीपुरी खुवाउनु भयो, एकदमै धन्यवाद धेरै तपाईँलाई।
हुन्छ।
बस्नुहोस्।
हस्
ए कता हो सुरजजीको?
सुरजजी पनि सप्रदाय त काठमाडौँ पुग्नुहुन्छ क्या
सुरजजी
पहिले पहिले सप्रदाय।
पहिला पहिला सपना अब सुरज दिनभरि मसँग बस्थ्यो। सपना म आएपछि मामा आयो भने चाहिँ खोजी आउने उसले आफै।
हजुर
दिनभरि घुमो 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 रिजर्भ पनि भनौँ।
अब यो गाडी बाटो भत्किँदैछ सर, यो ढलको लागि त यो दुलो दुलो पानी छ नि, अनि अब यो भक्काउनु पर्ने हुन्छ अरे।
ए
यता छिरेपछि मलाई हात उठाएर सक्दिनँ हौ, किन भन्ने सबैले देख्छन् कि यसो गर्छन्, अनि हात यता समात्नु कि उता समात्नु
ए डुप्लिकेट हात राख्नु नि त,
त्यस्तो हुन्छ क्या।
एउटा हात चाहिँ उठाइराख्नु
यो त्यस्तो दिइराख्ने होइन।
त्यो पन्जाको जस्तो रबरको के।
हजुर
सन्चै हुनुहुन्छ नि बहिनी?
हजुर।
सन्चै हुनुहुन्छ?
ल
हजुर, एकदम ठिक छु।
ए
है
हस् हस् हस्।
हस् नि ल त। अहिले चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ।
दाजुले पनि गरिदिनुहुन्छ।
अब दिवस दाजु भोलि काठमाडौँ फर्किनु हुने, त्यसैले
माइला दाइलाई भन्छु मैले।
माइलो है
एयरपोर्टसम्म आज चाहिँ दिवस दाजु झर्नुहुन्छ, झर्दै हुनुहुन्छ। हामी पनि सुरज सरसँग झर्दैछौँ एयरपोर्टतिर। मुलाबारी होइन पारीदेखि त्यस्तै लाग्छ हौ।
यहाँ त खालि
म पनि त्यो तल हाम्रो गाउँतिर झरेको नि दाजु नि, झ्याउ पनि लाग्छ त्यो।
झ्याउ लाग्छ। पारी देखिएको कुन गाउँहरू दलगाउँ पल्लो त
दलगाउँ। हजुर
ल एयरपोर्ट, भोजपुर एयरपोर्ट टक्सरको
भने कुनै बाँकी यो हजुर हामी एयरपोर्ट आइपुग्यौँ।
एयरपोर्ट आइपुग्यो है। पहिले त यो म पहिले सुरुमा आउँदा त पिच थिएन हजुर, ऊ थियो के अरे ग्राउन्ड थियो, घाँसे मैदान थियो।
यहाँ चिल बस्छ होइन, अहिले चाहिँ अब
छोरी तपाईँ कस्तो देखेको त?
होइन स्कुलमा चाहिँ लेस 4 बजी छुट्टी हुन्छ।
त्यस्तो अहिले पिच त निकै वर्ष भयो नि सर भएको त, म त अगाडि नै उहिले आएको यो।
त्यस्तै 6-7 वर्ष हुन्छ।
हाम्रो पसल
हजुर दाजु बस्नुहुने चाहिँ अगाडि हो। ल दिवस दाजुले पुऱ्याउन आयो है। कमेन्टमा धेरै सुनेको थियो कस्तो दिवस दाजुले कहिले पुऱ्याउनु भने आज चाहिँ एयरपोर्टसम्मै पुऱ्याउनु आइपुगेँ म चाहिँ।
ए त्यसो भन्नुभयो।
र सर पनि हजुर आइपुग्यो। त्यस्तै थियो कमेन्टमा होइन। दिवस दाजुलाई हजुर आएँ म, किन नपुऱ्याएको होइन दिवस दाजुलाई भन्नुहुन्थ्यो।
आज चाहिँ भाइ आयो, भुइँ भाइले साथ काम छोडेर।
आज चाहिँ यसके दाजुले पनि
आज एसके दाउले पनि आयो,
यसके दावाली त झन् आइगयो नि,
हजुर आइगयो।
कतिपल्ट आउँछ यहाँ होइन।
हजुर अब आएको आएकै thank you सिनेमाको प्रोजेक्टमा।
यसके दावाली त आउँछ आउँछ। म यहाँबाट आउँदा यसके दावाली लिनु आइहाल्छु म।
हजुर
खुकुरी यही जानु सर, आज यतै बस्नुहुन्छ कि?
हजुर
हजुर यतै बस्ने आज
यतै बस्नु एसकेजी, जाउँ एसकेजी।
तपाईँ पनि बस्ने नि यता हजुर?
एसकेजी त आज यतै बस्नु, म नौली त कसरी जानु त, सुरक्षा पनि त चाहियो।
एसकेजी त आज यता भोलि मात्रै, भोलि सँगै निस्किने। अनि
सुरक्षा कवच नै गइगएपछि मलाई सबै आक्रमण गरौँ भने।
अनि
सर? म छैन एकछिन फुलमा झरिहाल्छ नि।
होइन
इन्सपेक्टर भुवन खड्काको भतिजो भयो त। अङ्कल इन्सपेक्टर हुन्छ नि त,
एसकेजीले सही दिनुभयो अहिले, सही दिनुभयो।
एसकेजी साह्रै राम्रो दिनुभयो।
काठमाडौँमा हुन्छ।
यतिको चाहिँ हुनुपर्छ कि।
यो चाहिँ भोजपुरको टक्स है,
यो चाहिँ यहाँको भोलि बिहानको फ्लाइट हो भाइ।
भोजपुर नागरिक उड्डयन कार्यालय रहेछ पल्लो चाहिँ।
के यसके दावालीसँग फेरि आइयो हाम्रो होटल।
एसके दामाली। यो त पहिले म आउँदा पर घर एउटा मात्रै थियो, यहाँ अगाडि थिएन नि त यस्तो यहाँ होटलहरू।
नमस्कार साउनी, सन्चै हुनुहुन्छ?
ए नमस्कार, ल आइपुग्यौँ है दिदी।
फेरि आइपुग्यो के हो तपाईँकोमा त अहिले चित्तै नबुझ्ने, बजारमा बस्ने मन लाग्दैन।
हजुर
दाजु बस्यो एसकेजी,
हुन्छ बस्नु,
ठिक छ ल एसकेजी बसौँ।
यता आउनु एसकेजी छ त ठाउँ बसौँ न एकछिन, त्यतै राख्नु न झोला।
झोला चाहिँ
भित्र कोठा खाली नै छ नि है, अन्त भित्रै राखिदिइराख नि त्यो झोलाहरू।
ए हस् हुन्छ, कोठा यता भित्रै हो।
आऊ त त्यो सामान त्यो ठाउँमा राख्नु।
ल एसके देवाली ए
एसके दावाले यता राख्नु, यहाँभित्र राखिदिउँ न तिमीहरूले।
यहाँभित्र हो दिदी?
त्यता राखिदिउँ।
ए हस्, यहाँ चाहिँ रुम चाहिँ अह कति शान्त रहेछ हौ।
हावा आउँछ होइन सर?
हजुर अब यहाँ राखौँ न झोलाहरू। आहा यतै ठिक रहेछ, हावा पनि आउने छ है सर।
बस्नु, यतै गफसप गरौँ के कसो। यतै बोलाउनु सर। दिपक सर भित्रै हावा आउँदैछ मजाले।
आउँछ यहाँ,
मजाले हावा आउने छ यहाँ चाहिँ दाजु, यस्तो रमाइलो रहेछ नि।
यहीँ बस्दा हुन्छ आरामले।
हो राम्ररी नि
एसकेजी
एसकेजी।
भनेपछि नयाँ नौलो के छ त एसकेजी? अनि त्यो बत्ती बालाउन राम्रो हुन्छ।
आहा अहिले पो बत्ती बाल्दा राम्रो हुनेछ त।
सबै ठिकै छ सर, के हुने यस्तै छ होइन, लामा भुचु गरौँ
एसकेजीको ठिकै छ नि होइन, राम्रै छ टेम्पू एसकेजीको।
ठिकै छ। भन्दा नि अब यो अलिकति कामको दबाबले गर्दा मान्छेको त्यति चलपल छैन।
अहिले
अब लगभग 30देखि चाहिँ अलिकति यसो दिनमा 400-500 कमिन्छ कि भन्ने आश छ।
गजबले चाँदीकटै हुन्छ होला। हजुर
कमाइन्छ होइन, राम्रै कमाउनुहुन्छ उहाँले।
राम्रै कमाइ हुन्छ नि।
ठिक बाहिरै बस्यो होला यहाँ, बाहिरै यसो होइन,
ल त बाहिर जाउँ न है। हस्
ओपन
ल हामी चाहिँ बाहिर बस्ने भयो त, फेरि बाहिर जाउँ है त।
फेरि बाहिरै
नि
बस्नु एसकेजी।
दुईटा
चिसो खाउँ त यस केजी बियर त खानुहुन्न नखानु पनि यस्तो कुरो बसौँ।
चिसो।
यसलाई साउजी अलिकति हटाएर उमा खाउँ है, यहाँ चिसो।
चिसो खाउनु है।
यहीँ बसौँ, बाहिर घामले आँखा तताउने रहेछ कि। यस केजी
यो हटाइदिनु हुन्छ।
कुन हो वाइफाई तपाईँको भाइरस हो?
हटाइदियो। भाइरस, उहाँहरूको भाइरस हो।
भाइरस।
यस केजी ल्याउन त फेरि गर्मीले एसके भयो कि।
ल्याउ न त, निकै तातो रहेछ यहाँ त है। हजुर, गिलास छ सर।
यस्तो लेखबाट आइयो कि
चिसो ठाउँबाट आएको कि त्यही भएर यसकै छ।
त्यही भएर एसके भयो भने जस्तो एसके
हजुर, हस् सर।
माछा बनाउनुहोस् न सर, प्लेट खाइदिउँ। यस केजीलाई यहाँ माछा खुवाउनु होइन।
हङकङबाट फोन आयो।
हङकङबाट है, तपाईँको त ठाउँ ठाउँमा रहेछ आफन्तहरू।
यस केजी अब यस केजी त यस केजी भइहाल्यो।
एकछिन पख, एकछिन पख भन्छु अहिले।
ल ड्यु खाउँ है त।
के भनेको अरे?
यस केजी
यस केजी
हामीले त्यो सुरुवात गरिन्छ नि सर, यसो मजाले हेरेर जुराएर एकदमै।
कलर चाहिँ एयरपोर्टमा छौँ है हामी चाहिँ भोजपुरको। अब चाहिँ माछा खाने प्लानमा छौँ। पिखुवा खोलाको माछा खाने है यो चाहिँ
सम्झना शशि
चट। आमा, पिखुवा खोलाको माछा त यहाँ पो
सरलाई तिर्ने अरे क्या
मिलमा पो।
हजुर, माछा
यो तपाईँले नै मार्नुहुन्छ कि ल्याउनुहुन्छ किनेर?
आउने?
यो हामीले चाहिँ नि त्यहाँ हप्ताभरि ल्याइदिन्छ।
ए हप्तामा।
हजुर।
सम्झना र शशि आउनु तल जाँदा सँगै जाउँ न टेम्पोमा अरे।
हाम्रो दिवस दाजु सधैँ खाइरहनु हुने है, दिवस दाजुले कुरा गर्नुहुन्थ्यो क्या।
खोलाकै हो कि सर पालेको हो सर?
ए उहाँ आइरहनु।
सर साउजी यो पालेको हो कि खोलाइको हो र?
माछा चाहिँ खानुपर्छ।
पालेको होला।
सम्झना भाइलाई लिएर अब झर तिमी त्यसो भए तिमी खाली छौ। केटाले खिचेर यहीँ उ गरेको है।
सुरजजीको प्रस्तुति ठुली।
नाम के अरे?
सुन्नु पनि
हजुर,
भोजपुर कसला
नाम के अरे?
असला माछा खाइयो।
अलि रोशनी आएको होइन, रसु रोशनी,
सुरजजीको प्रस्तुति ठुली।
प्रस्तुति त राम्रो हो नि।
यसको नाम के हो? रेनिस।
असला माछा लोकल फिस हो नि हो।
राजनी। आमाको नाम के हो?
यो चाहिँ यस्तो बाङ्गाउँदा सिधै आउँछ है फेरि रहेछ हौ फ्रेम चाहिँ अप्ठ्यारो भएर नि यस्तो सुधाइदिए पनि नि दामी आउँछ।
मम्मीको नाम? कान्छी मम्मीको नाम हो?
यसकै फिल्म्सको छ।
सोध्न त बाबालाई, बाबालाई सोधेर मलाई भन्छ छिटो।
हुनु त सर, यी मैले लिएँ।
यस केजी।
चाउमिन खा बाबु छोरा।
माछाको टाउको।
बियर खान्छ तेरो बाबु।
माछा खायो है।
कहाँ हुन्छ?
मेरो नक्कुलाई पनि लग्छस्, मेरो नक्कुलाई पनि लग्छस्।
ए म यहाँ भोजपुर एयरपोर्टले मान्छे ल्याउनु पर्ने थियो, त्यही भएर फोन गरेको थिएँ। सिङ्गी हानिन्छ सर।
आहा,
म कालो छु त।
एसकेजी चाहिँ thank you सिनेमाको पूर्वमा कलाकारहरू, स्थानीय कलाकारहरू उहाँले नै खोज्नुभएको।
लक्कु होइन, मुठीमा पार्दैछ नि त त्यसलाई कराउ कराउ।
एसकेजीले बनाउनु भएको फिल्म यही सिरिज यो चाहिँ ठुली भन्ने हेर्दैछौँ हामी होइन।
रन्जित कहाँ छौ?
एउटा चाहिँ भूमिप्रसाद राईजी
माछा खाइयो नि त असला
खाली छौ? म सुरज दाई बोलेको, सुरज टेम्पो
माछा
असला माछा भोजपुर पिखुवा खोलाको।
दावाली सुरज अटो,
घाममा ल्याउनु
दावाली सुरज अटो बोलेको, सुन न, दुईजना मान्छे यता एयरपोर्ट ल्याइदेऊ न, म एयरपोर्टमा छु।
आमा
सुकुटीमा
एयरपोर्टमा ल्याइदिन्छु दुईजना मान्छे।
राम्रो हुन्छ एक्टिङ पनि खेलाउँदा हुन्छ।
हुन्छ सर, एकदमै।
तेरो बाबा कसैको नभएको बाबा, तेरो बाबा बाबा मेरो बाबु त पल्टनमा छ नि।
गर्मी छ सर, गर्मी एकदमै।
गर्मी छ सर। सुरज सर अब लाग्नुहुन्छ है तपाईँ?
सर म जान्छु, बिहान भेटौँला है।
हस् हुन्छ सर, ल सर बिहान भेटौँ। ल सर म त्यहाँसम्म पुऱ्याउन लान्छु नि सरलाई है।
हो हुन्छ। अनि तपाईँ भोलि कतिखेर फर्किन्छ?
म गाडीमै जान्छु भोलि।
गाडीमै जाने होला? हजुर।
यसो अलिकति किनमेलहरू छ।
अब
लुक्स त अब सरको लिइहाल्नु पऱ्यो नि। अब कस्तो ग्रिननेस हौ यहाँ धान है, यस्तो राम्रो पुरा धानहरू।
हस् सर, हस् सर।
ल हस् सर, बाई सर। ल सुरज सर लाग्नुभयो। अहिले चाहिँ हामी यहाँ बसिराखेका छौँ यही घरमै, भोजपुर टक्सर है यो चाहिँ।
भुवन, ओ भुवन, मलाई पनि छोड्नु पर्ने भयो, मलाई पनि छोड्नु। अनि अहिले पछि त खाएको छैन भनेको।
हेर्नुमा र सानुवालाई चाहिँ बोलाएको, अहिले अटोबाट जित दाइले लिएर आउँदै हुनुहुन्छ। यहाँ माथि आइपुगिसक्यो। नानीहरूको चाहिँ अब छुट्टी भएर चाहिँ बोलाएको, भोलि सटरडे, त्यही भएर चाहिँ एयरपोर्टतिर पनि यसो घुमाउँ भनेर। पर आइपुगेछ हेर्नुमा र सानुवा पनि। नानीहरू आइपुग्यो। यतै राखौँ न यतै। ओ ल हेलो, आइपुग्यो हेर्नुमा सानुवा। ओ यतै बस्ने नि छोरी, लु झर। नमस्कार है दाजु। हजुर ल।
छैन देवा
ए सानो यता बस भाइ, के छ नि?
ए सानो सानो
ए भाइ ल खै हात दिनु भाइ।
सानु
आहा जित्दै भाइ।
सानु
आहा ल
ओ जित कुमारजी, ओहो ल Jit Kumarji, welcome to the airport.
ल
welcome to airport.
Airport ए नानी, यता एयरपोर्ट हेर्ने भनेर के
हा एयरपोर्ट
एयरपोर्ट
भोलि हाम्रो छुट्टी।
केटाकेटीहरू पुरै हेर्ने अरे आज।
केटाकेटीहरूलाई
टाढो
तिमी चाहिँ रक्सी खाँदै बस्ने।
आज चाहिँ ढलिन्छ।
उहाँ
हजुर
देवा कसको घरमा बस्ने?
चाहिँ मेरो भाइ हो के अरे, उहाँ काका भनेको छ मेरो
हजुर ए के छ त कान्छा भाइ?
ठिकै छ।
यतैन कान्छा भाइ?
होइन
आमा सिगान पुछ्न कान्छा भाइ? हेङ्कीलेन अलि मजाले पुछ कान्छा भाइ।
चलेन। एयरपोर्ट खै बाबा, यहाँ त एयरपोर्ट जाने बाटो जा प्लेन।
ल दाजु आरामै हुनुहुन्छ नि।
ए
कोही अङ्का बाबा
मेरो छिमेकी हो नि त फेरि, मेरो भाइ हो नि त फेरि हाम्रो
हाम्रो प्रेमसर दाजुले उहाँको अटोबाट उहाँलाई नै कन्ट्याक्ट गर्नुहुन्थ्यो प्रायः यसो चाहिँदाखेरि।
उहाँ हामीहरू।
हामी चाहिँ त्यति अटोमा त्यही हिँड्दैन, डाइरेक्ट आउने जाने हुन्छ। अनि अब चाहिँ ल हस् ल ल दाजु हस् है त।
ल त त्यही गरौँ न है त। ल जित कुमारजी।
ल है, अब बिजीको बिजी हुन्छ है।
हस् दाजु। के हो भोजपुरको एयरपोर्ट टक्सरको देख्यौ?
एयरपोर्ट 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 देखियो।
पहिलोचोटि आएको होला होइन?
म त एरोप्लेनै छैन।
हजुर एरोप्लेन त भोलि आउँछ नि, दिवस दियो अब उडेर जानुहुन्छ।
एरोप्लेन नै।
ए यता
भोलि देवा देवा उडेर जानुहुन्छ, हामी पनि उडेर जान्छौँ त नत्र।
कहाँ काठमाडौँ?
अनि देवा उडेर जानुहुन्छ भने हामी पनि उड्छौँ त नत्र।
यो त काठमाडौँ जाने नि त उहाँ त। ए यो चाहिँ हो किन?
हामी पनि उडेर जान्छौँ त नत्र भने। क्याब खोल्नु त बाबा पुलिस, बाबा पुलिस।
ए ल हेर न उता हिँड न पल्लोतिरसम्म।
ल कत्रो ठुलो है बाबा। मैले माथिदेखि हेरेको
यहाँ तल चाहिँ एयरपोर्ट हो हेर्नुमा। ल नजाऊ उता हौ बाबु, कान्छ सानो हो,
यहीँसम्म मात्रै हो। एयरपोर्टभित्र छिर्नु पाइँदैन।
उता त छिर्न पाइँदैन नि, प्यासेन्जर मात्रै छिर्छ, प्यासेन्जर यात्री काठमाडौँ जाने आउने।
किन? प्यासेन्जर भनेको प्यासेन्जर।
ल एयरपोर्टको परिसरमा छौँ।
हामी भित्र छिर्नु पाएनौँ।
ए
कस्तो भित्र छिर्नु धानबारी कुद्दा कुद्दा कुद्दा।
हजुर यहाँ पर जानुपर्छ, त्यहाँ छैन, यता आऊ, यता पर जानुपर्छ, आऊ त्यहाँ नजानु आऊ।
महिला लेखेको छ। ए
महिला पुरुष है।
महिला।
ल जाउँ फर्कौँ। ल हिँड।
हामी माथि देखाएको राम्रो।
भोजपुर टक्सर एयरपोर्ट यही हो। हजुर
यहाँ पनि कुद्नु सक्छ है बाबा।
यहाँ त ठोकिन्छ नि। आम्मा कसो सुइँ ल त हेर्नु, ल उडाउ न।
यत्तिकै जान्छ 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 जान्छ।
ए आहा एयरपोर्ट देखियो नि त होइन? एयरपोर्ट देख्यो होइन?
एरोप्लेन त छैन।
भोलि आउँछ जान्छ, बस्दैन नि त यहाँ।
कहाँ बस्छ?
डोमेस्टिक हो नि त, डोमेस्टिक इन्टरनेसनल बस्छ त।
ए यो बनेपछि चाहिँ बस्छ?
यहाँ खै त के हुन्छ पछि त, अहिले त डोमेस्टिक हो, डोमेस्टिक त बस्दैन।
तर केटाहरूले बचाएन उसको भाइले।
मेरो भाइले त खुब अस्ति नै भन्दै थियो उहाँ।
दाँतले खोलेन, च्याप्ने छ नि त्यहाँ।
म चाहिँ चिया फुर्ती खाँदैछु।
ल फ्रुटी र चिप्स है।
म चाहिँ चिप्स खाने।
खै त हेर्नु मैले फ्रुटी र ल चटोले खायो।
जस्तो देखाएको हुन्छ त्यस्तो हुँदैन भित्र।
निकाल्नु जान्छ। कान्छाले खायो।
हुन्छ
के खान्छ?
होइन सिकेपछि के
काम।
उज्यालो भयो, उज्यालो भयो।
त्यसरी भनौँ
जाने।
बिस्तारो हो, बिस्तारो हो,
पुरै भिजिटमा
हामी कहाँ जाने अब?
सँगसँगै।
होइन।
हामी अब घुम्न जाँदैछौँ राति।
केटा ह्यान्डसम छ, कम्पनीमा मान्छे लानु पर्ने भनेको मान्दैन। कम्पनीमा ठिक छ कि तिमी चाहिँ फेरि किन 9 बजीदेखि चाहिँ रक्सी खानु पायो होइन?
म त खाँदिनँ, बन्द गर्दैछु।
ए बन्द गर्दै रक्सी
बन्द गरेको
ल
छोड हावा रहेछ यार।
देवा चाहिँ देवा राति राति
तर खान्थे खान्थे मैले अहिले छोडेँ नि त, ठिक्क भएपछि
ए
ए
होइन।
साथी पहिलादेखि छोड्छु भन्छ, कहिले छोड्दैन रक्सी कस्तो।
सपरासलाई होइन छोड्नु भएको छ नि,
सबै त छोडिसक्यो त।
छोडिसक्यो, छोड्नुपर्छ।
खोइ
भ्यागुताको बच्चा सानो थियो कि यहाँ बाबा यसो गरेको त यहाँ टेक्नु खोजेको सानो थियो, यत्रो फुटुक गयो।
कहाँ भेकुताको बच्चा कता गएछौ भन, लु जाउँ न त उता।
खै ल जाम जाम जाम।
ए
घुमघाममा हामी अब अहिले चाहिँ इभिनिङ वाकमा
घुमघाम।
राति राति ऐसे
छौँ एयरपोर्टमा, भोजपुर एयरपोर्ट। भोलि बिहान मेरो फ्लाइट भएको कारणले सबै नानीहरू मलाई चाहिँ छोड्नु आएको।
मेरो
हजुर
यस्तो गरेर
भाइको छोरी, मेरो छोरी।
मलाई यहाँसम्म पुऱ्याउनु आयो। मायाले जित कुमार पनि आउँछ काका भनेर, अनि आउँछ र चाहिँ केटोले 2-3 हजारको रक्सीहरू
हजुर
बिस्तारै जाउँ।
खाएर जान्छ, मैले
हजुर।
2-3 हजारको होइन।
तिर्छु।
आऊ।
ए
त्यस्तो छ हाम्रो चाहिँ।
त्यो हाम्रो चाहिँ भेटघाट
त्यो त के हो?
त्यो त भूत हो,
होइन काका,
हजुर
तपाईँ हो, तपाईँ तपाईँ तपाईँ
भेटघाट हो नि, यसो
हजुर
सेम टु सेम।
रमाइलो।
रमाइलो हाम्रो
सक्ला भन्ने डर हुँदैछ क्या।
त्यो छ है जिन्दगी, के गर्ने
हजुर।
गाउँमा भूत
बेलुकाको समय साह्रो आनन्द छ हाम्रो
बेलुका घुमाइ रमाइलो छ।
आऊ
रमाइलो नि।
रमाइलो।
जिन्दगीको कथा है।
कुदौँ कुदौँ म तिनजनालाई नै
हजुर। ल जित दाजु,
हजुर। अब ट्याङ्ग्रे
म त धेरै वर्षपछि पो आएँ त यो टक्सर एयरपोर्ट त, किनभने पहिले त्यो हाम्रो त मनसिङलाई उपचारको लागि लग्यो नि एकचोटि।
ठिकै छ। म त हो। ए यहाँ
त्यति बेला चाहिँ आएको थिएँ। कति साल रे, धेरै पहिले 60 सालतिर।
60 साल भनेपछि
त्यति बेला आएको, त्यति बेला त पिच नै भएको थिएन।
ए
त्यति बेला एक दुईवटा घर मात्रै थियो। अहिले चाहिँ
कति 60 साल भने त अहिले कति 63, ए धेरै पो भयो त।
21-22 वर्षपछि आइयो है।
53 लेखेको छ बाबा।
हजुर
53 अनि 77 लेखिरहेको छ तल चाहिँ।
सेम
हो।
हो हेरेको।
हामीले हेरेको।
यता आउनुहोस् न दाजु।
ए ल तल यता
ए लड्छ है केटा, एयरपोर्टको यो डिल टक्कै यहाँबाट चाहिँ एयरपोर्ट यहाँ हो, सट्ट यहाँनिर छ होइन, ल्यान्डिङ हुन्छ भोजपुरको चाहिँ।
एयरपोर्टको हजुर
अनि अब नानीहरू एन्डमा सानोहरू चाहिँ इन्जोय गरिरहेछ।
हजुर
देवा जाने भनेर म जाने भन्दै हाम्रो भतिजो अस्ति एकचोटि एयरपोर्ट पुऱ्याउन आयो, 2 दिन बस्यो, प्लेन क्यान्सल भएर ऊ पनि 2 दिनमा 24,000को बिल उठाइदियो उसले।
हजुर हजुर
मैले तिरेँ।
म त खान्छु,
खान्छ ऊ त दिनमा 10,000को दरले खान्छ यहाँ आयो भने, तिर्नु चाहिँ
हजुर।
देवा
मैले पर्छ फेरि।
कमाएँ भने फेरि 1 लाख पनि एक दिनमा सक्नु
जित कुमारले मलाई अहिलेसम्म एक कप चिया खुवाएको इतिहास छैन।
तपाईँलाई छैन छैन।
छैन।
तर खुवाउँछु खुवाउँछु, म खुवाउँछु के।
खुवाउँछ कुनै दिन, कुनै दिन खुवाउँछ। कुनै दिन चाहिँ
6वटा या 5वटा छ।
मेरो काकालाई म सम्झेको छु, मेरो काकालाई मैले सम्झेको छु है।
हजुर
खुवाएपछि त मलाई खुसी हुन्छ अझ।
है है यो
हजुर।
अहिले पनि साथीले
चाहिँ है
राति
धेरै होइन, जित कुमारले 5 ग्लास जति खाइसक्यो लोकल।
हल्लिएको के अघि हामीले हल्लाएको।
खाइसके।
नमस्ते झार यहाँ छ।
तर खुवाउने चाहिँ होइन,
लजावती झार हो त।
ए लजावती, हामी त नमस्ते झार भन्दै बोलाउँछौँ।
खुवाउने चाहिँ त के हुन्छ भने खुवाउने चाहिँ अब खुवाउनेले चाहिँ खुवाउनेले हो
लजाएर हामी देखिने बित्तिकै राम्रो।
ए ए
ए के हो
है।
लजावती झार,
हाम्रो चाहिँ यो झार भनेको चाहिँ यस्तो हो क्या,
यो त औषधि होइन
बुहारी झार, बुहारी झार।
तपाईँको औषधि हो।
हो, यो लजावती झार त के को औषधि पो त।
यो कुँडो होइन, यो लाग्छ तिम्रो उमा मजाले हो भने यस्तो गर्दाखेरि है।
एयरपोर्ट चाहिँ तल्लो ए अहिले देखिँदैछ
हाम्रो एयरपोर्ट आज राति देखेको छुइनँ, भोलि बिहान देखाउनेछु।
एयरपोर्ट।
रक्सी खाए जस्तो यहाँ नगर्नु।
रक्सी खुवाउनु। अब हामी फेरि जाँदैछौँ हाम्रो होटलतिर।
हजुर, फर्किँदैछौँ।
अब हामी डिनर खान्छौँ बेलुका।
ल बढी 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 मलाई उचाल्नु न।
अब यिनीहरूलाई स्पेसल डिनर छ आज, buff dinner, buff chicken curry छ आज केटा हो।
बफ भनेको म चिन्दिनँ।
यिनीहरूको
देवाले आज
Buff chicken curry.
लागि हामीले buff Chicken curry ready बनाएको छौँ है त।
अँ अँ
रमाइलो भयो आज फेरि नि।
रमाइलो, भव्य रमाइलो हुँदैछ नि।
रमाइलो हुन्छ।
हामी तपाईँहरूसँगै आएको भन्छ रमाइलो हुन्छ।
आमामा। ए
ए रमाइलो भयो।
यस्तो हावा खाएर हिँड्नु राम्रो हो नि त।
ए
हजुर,
राति राति हिँड्नु मजा छ।
हेर्नुमा कतिको इन्जोय भइरहेको छ,
बब्बाल
बब्बाल इन्जोय। अनि केही बोल न त, कस्तो लाग्यो त एयरपोर्ट आएर यहाँ?
के बोल्नु अब?
ल हेर्नुमा हामी यहाँ
ल हामी जाँदैछौँ अब फेरि।
आना पात बिस्तारै
फर्किँदैछौँ।
छिटो जाने छिटो न, नजिकै छ
ल
फेरि म उचाल्छु तपाईँ।
हाम्रो होटल।
हजुर। ए देवालले उचाल्नु भयो नि।
मलाई
ए ए सानोलाई देवालले उचाल्नु।
ल
सानो कतिको त कति केजी छ खै त?
यस्तो केटाकेटीमा एकदमै इन्जोय हुन्छ क्या।
25 केजीमा 26 केजीमा 26।
लास्टै
देखेको बादल।
टेम्के।
ल हेर्नुहोस् टेम्के, अहिले चाहिँ बेलुकाको 7:30 भयो होइन।
स्टार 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 स्टार, एउटा स्टार,
हजुर,
कस्तो दामी
दुईवटा। पेट दुख्यो।
मान्छेको समाज समुदाय
दुनियाँ।
गर्मी भयो।
भन्यो भने
एयरपोर्टमा चाहिँ धेरै गर्मी हुँदो रहेछ।
प्राण आफूले गर्नु हुँदैन क्या, यो चाहिँ
गर्मी हुन्छ नि।
दुनियाँ हेर न, उयो टेम्पो चाहिँ मुखको नखुल्ने
रिल्याक्स हुनुपर्छ क्या मान्छे भनेको। त्यसरी माथितिर आइन्छ कि म चाहिँ
ल आइपुग्यो घुमेर हामी
अगाडि हेर
है, घुमेर आइपुग्यो गजबले। ल घुमेर आयो है, रमाइलो भयो रमाइलो। अह रमाइलो।
बसौँ जितजी, रक्सी खाउँ न जितजी।
जी यस्तो जान्छ कुकु। ए
दाजुको लिउँ न,
यो त यहाँभित्र छ हौ।
ल्याउ न तिम्रो पनि
हो त्यही लिएर लिउँ न। दाजुको चाहिँ
खाऊ न है।
लिने बेला भयो नि त।
यो चाहिँ ट्याङ्ग्री हो के?
राम
छ, यो चाहिँ ट्याङ्ग्री हो के?
हजुर, टेङ्री हो त,
तन्न
छ्याङ।
टेङ्री ल्याउनु,
तन्न
टेङ्री
तन्न है निनानी। ल तिमीहरूलाई
टेङ्री ल्याउँ है, टेङ्री यस्तो पो लिनुपर्ने छ क्या, अप्ठ्यारो भयो भने।
यो सँगलो पो खानुपर्छ त नानी।
हेर्नुहोस् न दाजु, जिदाईको टेङ्री अरे त।
मेरो ट्याङ्ग्री हो।
ए त्यस्तो पो टेङ्री त।
मेरो ट्याङ्रे
ल
क्लास हो केटोको। अब अन्तिम यो चाहिँ सक्दैन होला।
5 गिलास होइन 1 गिलास।
हाम्रो गाउँको सबैभन्दा रक्सी खाने खाइसकेछ है केटोले चाहिँ। कोल्ड ड्रिङ्क्स कोका कोला खायो, खास यो खानु हुँदैन अरे।
यो के म चाहिँ खाँदैछु।
कहिले काहीँ
कहिले काहीँ यो चाहिँ दिल्ली खानुपर्छ। अरू एक ग्लास खाउ न अब अन्तिम।
डेली खानुपर्छ।
6 ग्लास खाँदैन त दुःख लाग्छ कि खुवाउनु मान्छेहरूलाई।
देवाले यत्रो ग्लासमा खानुहुन्छ देवा।
तिमीले चाहिँ 2 ग्लास खायो भने चाहिँ आनन्द हुन्छ क्या मान्छे।
माथि
नानीहरूलाई
मलाई त चाहिएको।
किनेर गर्छ, म यहाँ गर्छु होइन, जहाँ गरे पनि म गर्छु है काका। ल तपाईँको
ल गरौँ न।
धुनु भयो।
है।
अब
खै आउँदैछ आउँदैछ।
काका कसो यो
खोर्सानी छ त। भोक लागेको कुला
मान्छे
किन मिठो भनेको?
स्वादमा
किन तिमी मिठो खोज्छौ हो त्यस्तैको लागि क्या।
किन तिमी मिठो खोज्छौ? ल है, यहीँ छ ग्लास चाहिँ
गिलास
हजुर।
देवा तपाईँलाई कहाँ मजा लाग्छ? गाउँ कि काठमाडौँ?
मलाई अमेरिका,
हेत्तेरी देवा चाहिँ नजिस्किनु न।
अमेरिकामा।
मैले त पाउँछ।
अमेरिकामा है।
हङकङ चाहिँ आउँछ हौ काका।
अब देवाले नै मजा आउनु भयो।
खोर्सानी चाहिँ जोडले खानु हुने।
खोर्सानी खाना है।
हजुर, खोर्सानी चाहिँ गजबले खानुहुने हौ।
भयो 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 दादा, सबै केटाकेटी जितेले जितेले खान्छ, ऋणमा छ कि केटा बिचरा, त्यही भएर खोर्सानी खान्छ।
दाँत नभए पनि के यो खाल खान्छ।
भोलि के गर्नु भाइलाई भनेर भने ल त्यो टेन्सन
खोर्सानी चाहिँ गजबले खानुहुन्छ।
म पनि खान्छु अलिअलि बानी थोरै थोरै। लोकल सुकुटी रहेछ हौ, सुकुटी तरकारी
के गर्नु भने हामीसँग के गर्नु
राम्रो छ।
नगर्नु नगर्नु अहिले नगर्नु, भरे फेरि गर्छ नि त, भरे भोलि भोलि गरिहाल्छ नि, फटाफट फर्काइहाल्नुपर्छ, अहिले गरिहाल्छ। भरे मैले त्यही भएर काटेको, यताबाट दिँदैन आजकल। आउँदैन, हाम्रो आउँदैन नि।
खोर्सानी चाहिँ
काका मेरो चाहिँ एउटा खालको खाना रहेछ हौ।
खोर्सानी खोर्सानी हो खान्छौ हेर।
देवा पनि खालि खोर्सानी बिना भातै खाँदैन।
हो
राति उठे पनि देवाले मागेको मागेको गर्नुहुन्छ उहाँतिर।
हो र खोर्सानी
खोर्सानी
ए न खोर्सानी ले ले भन्नु।
त्यो तरकारी मेरो त्यता ल्याउ त।
पहिला भुल्नु भएको
त्यो
होइन होइन, त्यो होइन होला।
यो मासु भनेको होला, त्यो नहालिदिनु।
मेरो मासु खान्छ क्या,
हजुर हुन्छ, यहाँ अहिले
यहाँ छ नि,
मासु बेगर नहुने।
भाइलाई हालिदिनु न केटाकेटीलाई।
हजुर,
यहाँ छ नि।
हो हुन्छ,
ल
तातो भयो।
खानु खानु नखानु त खानु।
यस्तो खिच्नुपर्ने रहेछ तल खोक्यो भने, अहिले चाहिँ थाहा भएको कि यस्तै।
राम्रो
पहिला जानेको भनेको।
होइन,
ए होइन मेरो छोरी के नि छ
काठमाडौँ चाहिँ जाने।
नपरेको भनेको
पहिला जानु
पहिला जान्दाखेरि खानाको त उत्तम, मासु खानु।
कोसँग?
खोइ कसो खान्छ नि, खाउनु।
खाने।
अन्य भयो,
हजुर,
खानु खायो।
हेर्नु म
खायो भात
तर
खुरकुटी
मेरो चाहिँ उहाँ यो चाहिँ मेरो काँचो गोरा जस्तो अनि यो चाहिँ मेरो बुनु
काँचो बुनु हजुर
छोरी गुड। ल बिस्तारै जेठा जित कुमारजी, ओ जितजी,
मेरो भाइको। मलाई हेर्दै खान्छ के खान्छ।
हजुर।
ओ जित बिस्तारै।
हो हस् हुन्छ। म चाहिँ मेरो माया लाग्छ के। अनि
दाजुलाई धेरै याद हुन्छ नि।
खाऊ नानी हो, बिस्तारै खानुपर्छ।
दामी हो।
छोड्नु हुँदैन है काँचो। मेरो बुनुले छोड्दैन।
जित कुमारको साह्रो राम्रो छ कि भने म चाहिँ मेरो माया लाग्छ भन्छ कि, उसले चाहिँ उसको माया पाउँदै गर्छ, म चाहिँ मेरो माया लाग्छ कि, उसले आफ्नै मात्रै माया गर्छ, अरूलाई गर्दैन।
हो दामी छ नि। हजुर। मा आफ्नै मात्रै
म चाहिँ मेरो माया।
दाल खाने
ल भुइँ भाइ चाहिँ खाँदैछ, हामी चाहिँ खाइसक्यो।
धमाधम खाइँदैछ दाजु।
सासा मात्रै
पसिनै सरी भयो म त, एकदम गर्मी छ यहाँ।
सिनाइसक्यो, सिकाइसक्यो।
लेकमा बस्ने बानी जाडोमा।
अहिले तल झरेको होइन,
थोरै मात्रै
टोपी उल्टो भएछ हौ, कान्छाको टोपी उल्टो भएछ हौ।
यस्तै हो
त्यो चाहिँ राम्रो हो।
यो चाहिँ राम्रो।
मान्छेले डह्रो
राम्रो
हजुर धेरै राम्रो।
दिँदैछ अहिले। भुइँ भाइले जोडका तोडिदियो।
गजबले खायो नि त दाजु।
यता चाहिँ जित कुमारले रक्सी 6 ग्लास खायो।
6 गिलास अनि
हजुर
एक गिलास।
10 गिलास,
ल अब चाहिँ हामी सुत्ने बेला भयो खाना खाएर।
10 गिलास
नम्बर आइजी।
किन?
हात धुनु।